हेलो नमस्ते सबैजनालाई हैन। अनि अब आज चाहिँ दाइको डायलिसिस गर्ने टाइम भयो। अनि अस्तिदेखि सबैजनाले भन्दै हुनुहुन्थ्यो दाइ कहाँ डायलिसिस गर्छ, कतिखेर डायलिसिस गर्छ, कुन कुन दिन डायलिसिस गर्छ भनेर। अनि दाइ चाहिँ आइतबार र मङ्गलबार बुधबारतिर दुई दिन, हप्तामा दुई दिन डायलिसिस गर्नुहुन्छ। अनि आज टाइम भएको थियो, दाइ चाहिँ रेडी भइसक्नुभयो उता। अनि दाइलाई म पुऱ्याउनु जाँदैछु होइन। अनि दाइ कुन हस्पिटलमा डायलिसिस गर्नुहुन्छ त्यो सबै म देखाउनेछु, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ हामी होइन हस्पिटलतिर आइपुग्यौँ। दाइ चाहिँ यो हस्पिटलमा, यो के अरे लमजुङ हस्पिटल, सरकारी हस्पिटलमा डायलिसिस गर्नुहुन्छ होइन। अनि त्यही भएर अनि उता भतिजाहरूसँग हामी चाहिँ आइसक्यौँ अघि। अब अघि छिर्नु दिएन अलिकति भित्रपट्टि। अनि त्यही भएर अब अहिले चाहिँ दाइले कल गर्नुभयो आउनु भित्र भनेर। अनि त्यही भएर अब अहिले चाहिँ भित्र जाँदैछौँ होइन। मलाई चाहिँ अब अलिकति के अरे मान्छेहरूको बिचमा भिडियो बनाउनु अलिकति लाज लाग्छ, त्यही भएर चाहिँ अलिकति कुनै कुनै भिडियो बनाउनु सक्दिनँ होइन। अब चाहिँ म दाइले कहाँ डायलिसिस गर्दैछ त्यहाँ जाँदैछु। दाइले चाहिँ डायलिसिस चाहिँ यता पर क्याबिनतिर गर्नुहुन्छ क्या, पुरा हस्पिटल हो क्या, लमजुङ हस्पिटल चाहिँ यस्तो छ होइन। अनि दाइ चाहिँ पर क्याबिनमा डायलिसिस गर्नुहुन्छ। अनि दाइ अघि भएर आउनुभएको थियो, अनि दाइलाई यहाँ पुऱ्याएर अनि त्यसपछि एक दुईवटा टिकट काट्दैन, अनि त्यसपछि अहिले चाहिँ भित्र पस्नु दिन्छ अरे। अनि त्यो भएर भित्र जाँदैछु।
दाइ चाहिँ यसरी डायलिसिस गर्नुहुन्छ। हप्तामा दुईपल्टसम्म डायलिसिस गर्नुपर्छ, खुन चढाउँदै पानी निकाल्दै गर्नुपर्छ है।
अब चाहिँ लक्षण दाइ आइसक्नु भएको छ होइन डायलिसिस गरेर। अलिकति मलाई चाहिँ भिडभाडमा भिडियो बनाउनु लाज लाग्छ, त्यही भएर चाहिँ भिडियो बनाएको थिइनँ। थोरै भिडियो नि हेरिदिनु होला। लक्षण दाइ डायलिसिस गरेर आइपुग्नु हो त?
हजुर।
कस्तो भयो त डायलिसिस?
ठिकै ठिकै भयो भनौँ।
यो पुरा जिउहरू पुरा दुखिरहेको छ कि? फेरि काठमाडौँ जानुपर्ने, फेरि काठमाडौँ जानुपर्ने है दबाई लिन, बिजोग छ।
एकदम गाह्रो भइरहेछ। त्यही त नि। गाह्रो छ, के गर्नु।
अब हिँड्दै हिँड्दै जानुपर्ने भयो दाइ, बिजोग भयो नि त नि, बाइकमा त पेट्रोलै सक्यो। अब चाहिँ दाइ डायलिसिस पनि गरिसक्नुभयो। अनि दाइ र म चाहिँ आज काठमाडौँ जानुपर्ने छ, मेरो पनि छुट्टी छ, त्यही भएर चाहिँ अब स्कुल आउनुभन्दा अगाडि नै काठमाडौँ गएर दाइको दबाईहरू सबै गरिदिएर अनि आउँछु म। अनि दाइ चाहिँ अहिले डायलिसिस गरेर आइसक्नुभयो। अनि डायलिसिस गरेर आउँदा चाहिँ अलिकति हिँड्न सिन्न अलिकति गाह्रो हुन्छ अरे, त्यही भएर चाहिँ अलिकति दाइ खल्याङ खल्याङ पारेर हिँड्दै हुन्छ। अनि ठ्याक्क बाइक यहाँसम्म दाइलाई लिन आयो त बाइकको त तेलै सक्यो ठ्याक्क गेटमा आइसकेपछि। अब दाइलाई घर हिँडाउँदै हिँडाउँदै लाने हो, तेलै सक्यो, बाइक थन्किरहेछ, के गर्नु त, बिजोग छ, यत्तिकै जाने हिँड्दै हिँड्दै। म चाहिँ ठ्याक्क दाइलाई लिनु गएको होइन। अनि ठ्याक्क पेट्रोल सक्यो क्या, पेट्रोल सकेको कारण चाहिँ अब ठ्याक्क दाइलाई चाहिँ अटोमा लिएर आउनु पऱ्यो। दाइ चाहिँ अब डायलिसिस गरेको हिँड्नु सक्दैन, त्यही भएर बाइकको तेल पनि ठ्याक्क हस्पिटल अगाडि गर्दा सक्यो क्या। अनि सकेर अब चाहिँ के गर्नु, दाइलाई चाहिँ हिँडाउँदै हिँडाउँदै ल्याउँदैछ। दाइ एकदम घाम छ है,
त्यही त नि, आम्मामा।
यस्तो घाम छ है, आमा यस्तो घाममा गर्मी छ गर्मी छ। अब त्यो बाइक ल्याउनु पर्ने भयो, ठ्याक्क हस्पिटल जाँदाखेरि बाइकको पेट्रोल सक्यो, बर्बाद भयो। के खाएर जानुभयो त डायलिसिस गर्दा?
खाएको समोसाहरू।
ए ल,
केही खानु मन लागेन अहिले।
अब खाना बनाएको छ, खाना खानु। हामीले पनि खाएको छैन खाना त, एकचोटि खाने भनेर। अब चाहिँ बल्ल बल्ल घर आइपुग्यो होइन, दाइलाई लिएर घर आइपुग्यो। यहाँबाट फेरि बाइक लिन जानुपर्ने होला। अब चाहिँ फाइनल्ली घर आइपुग्यौँ होइन, हामी चाहिँ रुममा आइपुग्यो। दाइ चाहिँ डायलिसिस गरेर अब रेस्ट गर्नुहुन्छ होला एकछिन। अनि त्यसपछि दाइको रिपोर्ट अनि दबाई सबै यताउति गर्नलाई चाहिँ फेरि काठमाडौँ जानुपर्ने छ। अनि त्यो दाइको लागि चाहिँ अनि आफ्नै मान्छे साथी जानुपर्ने भयो, त्यही भएर चाहिँ म जाँदैछु। अनि त्यसपछि मेरो नि अब एक दुई दिन छुट्टी छ, त्यही भएर जाँदैछु। अनि अब चाहिँ दाइ रेस्ट गर्नुहुन्छ होला एकछिन होइन। हुन्छ, अब जो जसले होइन हामीलाई सपोर्ट गर्दै यहाँसम्म ल्याइदिनु भएको छ।
सुत्ने हो अब त नि।
मैले भिडियोहरू धेरै नहाल्दा पनि तपाईँहरूले सपोर्ट गर्दै एकदम माथिसम्म भ्युजहरू पुर्याइदिनु भएको छ होइन। धेरै धेरै धन्यवाद। अनि दाइको लागि पनि सपोर्ट गरिदिनु हो, दाइको पनि युट्युब च्यानलहरू यसो सब्सक्राइब गरिदिनु। अब चाहिँ भिडियो इन्ड गर्दैछु, राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला।